कानेपोखरी गाउँपालिकाले कृषकहरूलाई 50% अनुदानमा कृषि उपकरण वितरण गरेको छ। गाउँपालिकाले रु.९,९०,००० बराबरको चाप कटर, कुटी काट्ने मेसिन, काउ म्याट, व्हील ब्यारो 50%मा वितरण गरेको हो।
अब राम्रो मोबिल भए डढेकै भए पनि त्यति हालिदिने।
उसलाई थाहा होला सरलाई।
अनि उ त्यो
पालिकामा राख्छन्, लागेको हामीले त्यसो गरेको छैनौँ। डमर सर।
कानेपोखरी गाउँपालिका पशु सेवा शाखाको आयोजनामा कानेपोखरी गाउँपालिकाद्वारा चाप कटर लगायत पशु सम्बन्धी सामग्रीहरू वितरण कार्यक्रममा उपस्थित भएका छौँ।
81/80/81को वार्षिक स्वीकृति कार्यक्रम बमोजिम यस गाउँपालिकाको पशु सेवा शाखामा स्वीकृत बजेट बमोजिम निर्धारित लक्ष्य बमोजिम हाम्रो किसानको मागमा आधारित कृषि पशुपन्छी सामग्री सूचना आह्वान बमोजिम पेश हुन आएका हाम्रो 33वटा लाभग्राहीहरू 1 देखि 7 वडाको चाप कटर मेसिन, काउ कुटी काट्ने मेसिन होइन, त्यसपछि काउ म्याट गुन्द्रीहरू, गाई भैँसीको गुन्द्री प्लस व्हिलब्यारो गोबरलाई चाहिँ व्यवस्थापन गर्ने सामग्री वितरणको लागि चाहिँ हामीले सूचना आह्वान गरेका छौँ। 2080 साल हामीले असोजमा सूचना आह्वान गर्दा पटक पटक 3 चोटिसम्म सूचना फेरि थप हुँदा पेश हुन आएका र स्वीकृति भएका हिजो अस्ति मात्रै भर्खर छनौट भएका 33 जना लाभग्राहीको लागि चाहिँ हामीले चाहिँ आज वितरण कार्यक्रम भइरहेको छ। 50-50% अनुदान हो। हामी गाउँपालिकाबाट 15,000 हो भने लाभग्राहीको तर्फबाट 15,000 गरेर यो साझेदारी 50% साझेदारी कार्यक्रम हो। उहाँहरू छनौट हुनुभएको छ। गोपाल बहादुर कार्की कानेपोखरी 1, सुनिल ठाकुर कानेपोखरी 3, पदम कुमारी खापुङ कानेपोखरी 4, हरिप्रसाद गिरी कानेपोखरी 1, परशुराम कार्की कानेपोखरी 1, शान्तिला कार्की कानेपोखरी 1, हेमा कुमारी कार्की कानेपोखरी 1, ज्ञानेन्द्र श्रीपाली कानेपोखरी 1, दिलीप कुमार कार्की कानेपोखरी 5, युवराज कोइराला कानेपोखरी 2, झपट बहादुर कार्की कानेपोखरी 1, सुभद्र कार्की कानेपोखरी 1, अर्जुन गौतम कानेपोखरी 6, जगत दाहाल कानेपोखरी 6, मातृभूमि कृषि सहकारी संस्था कानेपोखरी 7, भोलानाथ पराजुली कानेपोखरी 6, मिना कुमारी बराल कानेपोखरी 1, गोपाल मगर कानेपोखरी 1, टिकाराम बराल कानेपोखरी 6, टेकबहादुर भण्डारी कानेपोखरी 1, कृष्णप्रसाद खतिवडा कानेपोखरी 1, आरोसी दाहाल कानेपोखरी 3, भवानी प्रसाद गुरागाई कानेपोखरी 4, खेमराज नेपाल कानेपोखरी 5, शिवकुमारी धिमाल कानेपोखरी 5, मनकुमारी राई कानेपोखरी 5, यमनाथ ढुङ्गाना कानेपोखरी 4, भूपाल गिरी कानेपोखरी 1, नगेन्द्र प्रसाद कोइराला कानेपोखरी 7। यी लाभग्राहीहरूको लागि चाहिँ आज हामीले चाहिँ वितरण कार्यक्रम तिनको छैन हजुर, पर यति हो।
तिनको को को हो? तिनको छ।
तिनको सुनिल ठाकुर।
यसमा 50% उहाँहरूले दिएर होइन।
हजुर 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 हजुर।
बजेट चाहिँ कतिवटा परेछ? कति कति परेको
बजेट 30,000, 15,000 हाम्रो तर्फबाट कानेपोखरी गाउँपालिकाबाट, 15,000 लाभग्राहीको तर्फबाट।
यो प्रति सामान?
हजुर हजुर हजुर।
एकदम भरपुर सहयोग तपाईँले चाहिँ यसको सेवा लिनुहोस्।
एकैछिन एकैछिन
तपाईँको गाई भैँसीलाई एकदम दुध तपाईँले एकदम प्रशस्त तपाईँले गर्नका लागि चाहिँ हामी होइन गाउँपालिकाले वितरण यसमा 50% दिएको छ।
यहाँ आइहाल्नु नि।
तपाईँले यसलाई चाहिँ एकदम सेवा लिनुहोस्। हाम्रो शुभकामना पालिकाको तर्फबाट।
कानेपोखरी गाउँपालिकाका अध्यक्ष राजमती इङनामले कृषि उपकरण वितरण गर्दै कृषकहरूलाई उपकरणको सदुपयोग गरेर कृषि व्यवसायमा अधिकतम लाभ होस् भन्ने शुभकामना प्रदान गरिन्। इङनामका अनुसार विगतमा कृषि उपकरण खरिदको लागि गाउँपालिकाले नगद प्रदान गर्दै आएको थियो, तर यस वर्ष भने अनुदानमा उपकरण नै वितरण गरेको छ। इङनामले हजारौं कृषकहरूबाट पनि गाउँपालिकाको स्रोतको अभावको कारण सीमित कृषकहरूलाई मात्र उपकरण अनुदानमा सहयोग गर्नुपर्ने बाध्यता भएकोले कोही पनि सुविधाबाट वञ्चित नहुन् र कोही पनि नदेरुन् भन्ने विषयमा ध्यान दिएर कृषि उपकरण वितरण कार्यक्रम गर्न पशु सेवा शाखालाई निर्देशन दिएकी छिन्।
पर्सेन्टमा दिन सक्ने गाउँपालिकाले हो किसानलाई किसान सुविधा दिने हो भनेदेखि दुईजना व्यक्ति खटाएर, मिस्त्री खटाएर घर घरमा यो सेटिङ गरिदिने काम पनि गरिदिनु पर्छ।
हरिप्रसाद गिरी, कानेपोखरी 1, होक्लाबारी 1।
ठेगाना चाहिँ
मलाई त ठिकै लाग्यो हजुर। त अर्को भन्दा पनि यो धारसार त लाउन राम्रो थियो भने अझ राम्रो हुने थियो। अब त्यो गरेर हामी अनपढले चाहिँ अब कहाँ लाउने कसले लाउने भन्ने कुरो अलिक जानिँदैन क्या, त्यति तर अरू सबै ठिक छ,
यो 50% छुट पाउँदा तपाईँहरू खुसी नै हुनुहुन्छ?
खुसी नै छ।
केही भन्नु छ अझै सेवा सुविधाको लागि?
अरू त छैन छैन छैन। चिज राम्रो हो जो उहाँ गाउँपालिकाले दिएको एकदम राम्रो ठिक छ भन्ने कुरो राम्रो।
तपाईँले चाहिँ के के पशुपालनदेखि कृषि क्षेत्रको के के व्यवसाय गर्नुहुन्छ?
अब अर्को छैन, दुईवटा गाई छन्, के अरे 8-9वटा बाख्रा छन्, के अरे 13 कट्ठा जग्गा छ।
अनि तपाईँले अब गाईको लागि चाहिँ तपाईँलाई बाख्राको लागि चारो दिनु अथवा आहार दिनको लागि कतिको सजिलो बनाउँछ यसले?
हजुर राम्रो छ। तपाईँको के बरातले काटेर अहिलेसम्म खुवाइरहेको छ। अब अलिक पाको भयो, यो सबै दुख्दो रहेछ, नभए घाँस फ्याँकिदिन्छ। अनि मैले यो के धेरै नै चर्चा वार्ड कार्यालयमा गरेर के अरे गएर बल्ल बल्ल के अरे उहाँहरूले पारिदिनु भएर अनि राम्रो छ। र यसरी काटेर खुवाउँदाखेरि अझ राम्रो भएर दुध देलान् बढ्लान् भन्ने मलाई आशा छ क्या। यसको चाहिँ।
हामीले पहिले पहिले कसरी गर्थ्यौँ भने पैसा दिने अनि बिल लिएर आएपछि चाहिँ हामीले त्यसलाई चाहिँ गर्ने काम गरेका थियौँ। तर हामीले यसपालि चाहिँ के गर्यौँ भने होइन, त्यसरी होइन, सामग्री नै ल्याएर 50% चाहिँ त्यहाँ कृषकहरूसँग उठाएर 50% चाहिँ हामी गाउँपालिकामा बिहोर्ने गरी र सामग्री नै यहीँ पालिकाबाट वितरण गर्नुपर्छ। किनकि उसलाई गाउँपालिकाबाट लगेको गाउँपालिकाले दिएको भने पनि होस् र यो कुरा चाहिँ उहाँले थाहा पाउनु पऱ्यो क्या। उहाँले कहाँबाट किनेर ल्याउनुहुन्छ, बिल लिएर आउनुहुन्छ, अनि बिल लिएर आएर बिल पेसेपछि त्यो चाहिँ त्यसको 50% दिने हामीले चलन गरेका छौँ। त्यसलाई चाहिँ होइन, सामग्री नै दिनुपर्छ भन्ने हिसाबले हामीले यो कार्यक्रम अहिले गरेका हौँ। र जो अहिले लाभग्राही लाँदै हुनुहुन्छ, जो कृषकहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ योलाई सही ठाउँमा सदुपयोग गर्नुहोस्। पहिले पहिले पनि लानु भएको छ कति ठाउँमा, तर एउटा कुरो म हाम्रो शाखाहरूलाई के भन्छु भने जसले अहिले लानुभएको छ अर्को कार्यक्रममा अर्को ऋण एउटै मान्छे चाहिँ नदोहोरियोस्। म पहिलेदेखि भनिरहेको छु, च्यापकटर एउटालाई चाहिँ अर्को के भन्छ त्यो गोठ सुधार, अर्कोले सबैले पाउनु पऱ्यो क्या। एउटै मान्छेले 5चोटिसम्म लग्यो भनेदेखि भोलि त पाउनु पर्ने मान्छेले नपाउन सक्छ क्या। हामीले चाहेको लक्ष्य, हाम्रो गाउँपालिकाले खोजेको लक्ष्य पुरा नहुन सक्छ। त्यसो हुनाले एउटा व्यक्तिले एउटा मात्रै चिज पाओस् क्या, कम्तीमा एक वर्षमा एउटा चिज मात्रै पाओस् र दोहोरिने नगरिकन चाहिँ तपाईँले यसको यो लाभग्राहीहरूको चाहिँ तपाईँले नाम राख्नुभएको होला, यसलाई चाहिँ रोटेसन फेरि अर्को पनि त्यहाँ तपाईँहरूले पनि के बुझ्नु पऱ्यो भने हामीले एकपल्ट पाइसकेपछि अर्कोले पाउनुपर्छ है, छिमेकीले अथवा त्यहाँको अर्को कृषकले पाउनुपर्छ भन्ने कुरा चाहिँ तपाईँले पनि राखिदिनु होला। र मैले नै सबै कुरा चाहिँ 5चोटिसम्म मैले पाउनुपर्छ भन्ने खालको विचार चाहिँ कसैले पनि नराखिदिनु होला, किनभने यो समस्या पनि अलिअलि आएका छन्। त्यसो हुनाले आउने दिनहरूमा पक्कै पनि समस्या आउँदैन र हाम्रो शाखागतले पनि त्यसलाई चाहिँ ध्यान दिनुहुन्छ भन्ने मैले सोचेको छु। र जो अहिले यो सामग्री लाँदै हुनुहुन्छ उहाँहरूले चाहिँ भरपुर तपाईँहरूले सेवा सुविधा लिनुहोस्, यसबाट चाहिँ फाइदा लिनुहोस्, तपाईँहरूको उन्नति प्रगति होस्। तपाईँहरूको गाई भैँसीहरूलाई चाहिँ यो च्यापकटरबाट काटेको कुटीबाट चाहिँ तपाईँहरूले त्यो भैँसीको दुध उत्पादन होस्। हाम्रो पालिकाले दुधमा पनि हामीले केही रकम विनियोजन गरेका छौँ।
कानेपोखरी गाउँपालिकाका प्रवक्ता तथा वार्ड नम्बर 2 का अध्यक्ष सुशील बुढाथोकीले अनुदानमा उपकरण प्राप्त भएपछि दुरुपयोग नगर्न आग्रह गरेका छन्। बुढाथोकीका अनुसार विगतमा उपकरण पाएपछि प्रयोग नगर्ने अनि अर्कालाई बिक्री गरेको पनि भेटिएको थियो। बुढाथोकीले वास्तविक कृषकले कहिले पनि त्यस्तो गर्नु नहुने बताउँदै अधिकतम सदुपयोग गरेर लाभ लिन आग्रह गरेका छन्। आधुनिक कृषि व्यवसायबाट अधिकतम लाभ गराउन कृषकहरूलाई प्रोत्साहन गर्दै यन्त्रीकरणको विकासको उद्देश्यसहित गाउँपालिकाले अनुदानमा कृषि उपकरण सहयोग गर्दै आएको बुढाथोकीले बताए।
पहिलो कुरा त कानेपोखरी गाउँपालिकामा कृषि पशु यो चाहिँ हाम्रो मेन मेरुदण्ड, आर्थिक उपार्जनको चाहिँ मेरुदण्ड हो भन्ने कुरा कानेपोखरी गाउँपालिकाले पहिचान गरेको छ। यसलाई चाहिँ अलिकति सहजीकरण गर्ने र जो कृषकहरू हुनुहुन्छ, पशुपालक कृषकहरूदेखि लिएर लगायत अरू कृषि पेसामा आबद्ध कृषकहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ उहाँहरूको टेवा पुर्याउने, उहाँहरूले गरेको कामलाई बढावा दिने र उहाँहरूलाई चाहिँ प्रोत्साहित गर्ने हिसाबले कानेपोखरी गाउँपालिकाले यो कार्यक्रमहरू चाहिँ राखेको छ। हामी सबैलाई थाहा छ, विशेष गरेर एउटा परम्परागत रूपमा जुन पशुपालन गरिरहेछौँ, त्यसै गरी कृषि पेसा कर्म गरिरहेछौँ, यसले चाहिँ निर्वाहमुखी काम मात्रै भएको छ। समग्रमा भनौँ न व्यावसायिक हिसाबले चाहिँ र एकदम आम्दानी अलिक बढावा दिने कुरामा चाहिँ कमजोर रहेको अवस्थामा गाउँपालिकाले त्यसको पहिचान गरेको।
र अध्यक्षज्यूको पनि यसमा विशेष भूमिका, आग्रह भनौँ होइन, इन्ट्रेस्टहरू पनि रहेकोले पशु सेवा मार्फत र हाम्रो कृषि शाखा मार्फत पनि कृषकहरूलाई चाहिँ यसरी अनुदानमा सामग्रीहरू उपलब्ध गराउने कामहरू गरिरहेछौँ। यसमा हामीले सोचेको चाहिँ के भन्नुहुन्छ भन्दाखेरि परम्परागत रूपमा जे गर्छौँ त्योभन्दा फरक ढङ्गले त्यसमा पनि औजार उपकरणको प्रवेश गराउने हो भने चाहिँ त्यसले चाहिँ लागत पनि कम गर्ने, उत्पादन वृद्धि गर्ने, त्यस पछाडि मेहनत जुन छ हाम्रो कृषकहरूको शारीरिक श्रम छ त्यो पनि कम हुने, अलिकति सहज बनाउने, सजिलो बनाउने मेन उद्देश्यका साथ नै यो औजार उपकरणहरू दिएको छ। र समग्रमा कानेपोखरी गाउँपालिकाको उत्पादकत्वलाई त्यो चाहिँ दुधको सेक्टरमा होस्, मासुको सेक्टरमा होस्, त्यसै गरी अन्य भनौँ न कृषि उपजको सेक्टरमा होस्, कानेपोखरी गाउँपालिकाले त्यो कल्पना गरेको छ। तपाईँहरूले चाहिँ उत्पादनलाई बढोत्तरी गर्नुहुनेछ र कानेपोखरी गाउँपालिकालाई एउटा सस्टेन गर्ने, आत्मनिर्भर बनाउने कुरामा चाहिँ लाग्नुहुनेछ भन्ने कानेपोखरी गाउँपालिकाको मर्म र भावना त्यही रहेको छ। यसको सही सदुपयोग गर्नुहुनेछ। कानेपोखरी गाउँपालिकाले दिएका जो कृषकहरू हुनुहुन्छ यो लिएर जानुहुने, उहाँहरूले चाहिँ त्यसको दुरुपयोग गर्नुभयो, घरमै एउटा कुनामा थन्काएर राख्नुभयो या चाहिँ अर्कैलाई कसैलाई बेचिदिनु भयो एक दुई वर्ष पछाडि भन्ने खालका गुनासोहरू पनि हामीले सुन्ने गरेका छौँ। त्यस्तो नहोस्, तपाईँहरू साँच्चै कृषक हुनुहुन्छ, त्यो काममा लाग्नु भएको छ, तसर्थ यसको चाहिँ अधिकतमभन्दा अधिकतम सदुपयोग गर्न सफल हुनुहोस्। सबैलाई म शुभकामना र बधाई भन्न चाहन्छु। नमस्कार।
त्यो तपाईँहरूले आफै होला, त्यसमा बजेटिङ नै छैन। हो, बजेटिङ छैन।
अब यो हामीहरूले नाम्लो लगाएर बोकेर घरमा लानुपर्ने हो।
त्यो त एग्रिमेन्टमा झार दिने हो, किसानले लाने हो। बुवा सरकारीलाई दिनु त एक सय तपाईँको पनि
मेरो रिसिभ गरिदिनुहोस् सर, म गाडी लिएर आउँछु यहाँ।
सुनिल ठाकुर, सुनिल ठाकुर आउनु भएको छैन। अनि एक नम्बरको जम्मै पहिला गरौँ है। ल, गोपाल बहादुर अनि हरिप्रसाद, परशुराम कार्की, परशुरामको आउनु भएको छैन। शान्तिला, हेमा कुमारी, ज्ञानेन्द्र श्रीपाली।
सेट भएको लाँदा सजिलो हो नि, तर लानु अप्ठ्यारो
राजु
नमस्कार, मेरो जानुका इङनाम, कानेपोखरी 4, बर्बन। हाम्रो लागि त सहज नै जस्तो लाग्छ। अब फर्स्ट टाइम हो होइन, टेवा पनि पुग्छ होला भन्ने नै लागेको छ।
कृषि क्षेत्रमा तपाईँहरूको चाहिँ के छ? पशुपालन, धान खेती के तपाईँ गर्नुहुन्छ व्यावसायिक रूपमा?
पशुपालन त छैन त्यस्तो व्यावसायिक होइन, तर हामी खेतीपाती नै गर्छौँ। पशु पनि छ, गाई खानाको लागि, चलाउनको लागि घरमा पालिन्छ। व्यावसायिक नै भन्ने चाहिँ होइन।
तपाईँ चाहिँ आमा उहाँको?
हजुर।
बुहारी। तपाईँको कार्यक्रम कस्तो लाग्यो तपाईँलाई?
राम्रै लाग्यो। अनि मेरै नम्बर
फरक।